अहिले आइरहनु भएको छ सर, उहाँ त आइरहनु भएको छ। किनकि अब कसै कसैले भन्छन्, विपक्षले पनि यहाँ छन् नि सर, माओवादी एमाले छन्, उनीहरूले पनि प्रमोदजीलाई धेरै आशावाद आशाको अपेक्षा राखेका छन् सर। त्यस्तो नभएर युवा नेता हुनुहुन्छ, आउँदा दिनहरूमा पनि फेरि पनि जित्दै गर्नुहुन्छ उहाँले। आउँदा 84मा पनि फेरि यस्तै गरेर हामीलाई जसले काम दिन्छ उही नै प्यारो हो सर हामीलाई।
अब प्रमोद बस्नेतको पालामा बत्ती बल्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छ सर, ढुक्क छ, ढुक्क छ, तर ढुक्क छ। किनकि यति देखियो भने त बत्ती त झुन्ड्याइदेला नि सर भन्ने आशावाद छ, ढुक्क छ सर।
अब बत्ती बल्दैछ बल्छ होला। गाउँपालिका अध्यक्ष पनि आउनु भएको छ। छिटो बलोस् भन्ने आग्रह गर्छु मैले।
बाल्ने
अरू खुसी छु।
खुसी हुनुहुन्छ?
यहाँको नागरिकले अहिले पनि अन्धकारको अवस्थामा बसेको, बत्ती नभएको अवस्था छ।
अनि
त्यसैले यसलाई छिटो बाल्न पाएपछि यहाँको विकास यो पनि हुन्थ्यो भन्ने कुरा हो।
नगर दाङको शान्तिनगर जस्तो ठाउँमा अहिलेसम्म बत्ती नबल्नु भन्ने कुरा हामी सबैमा दुःखको कुरा हो।
बाँकी अरू
तर अहिले अब केही आशा पलाएको छ। हामीले शान्तिनगर गाउँपालिकामा युवा नेता पाएका छौँ। यो मेरो भनाइ मात्रै होइन, यहाँका स्थानीयहरूको हो।
पेदीखोलादेखि अझ तल भलानेटदेखि यता माथितिर कोही पोल थिएन, कोही तार पनि थिएन, पोल पनि गाडिएका थिएनन्। अहिले चाहिँ एकदमै फलो गरिसकेपछि भलानेटीदेखि यो हारिचारसम्म छौँ हामी। हारिचारको यो भूगोलमा यो जहाँ जहाँ बस्ती छ यी सबै ठाउँमा अहिले पोलहरू गाडिएका छन्, तारहरू तानिएका छन्। यो ट्रान्समिटर पनि हामीले राख्न लगाएको छ, लगाएर राखेको छ अहिले। अब यसलाई
परिवर्तन केही अब यो लाइनहरू उहाँको कार्यकालमा विस्तार भएको देखिन्छ, देखिन्छ, देखिन्छ।
विस्तार तपाईँहरूसँगै प्रत्यक्ष जोडिनु भएको छ उहाँ, खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु, अब खुसी छौँ। तर चाहिँ अब लाइन बलोस्, बत्ती बलोस् भन्ने हाम्रो आशा, हाम्रो चाहिँ माग भनेको, हाम्रो आवश्यकता भनेको त्यो हो।
चाँडै बत्ती बलोस् भन्नेमा तपाईँको माग छ।
हजुर।
गर्दै गर्दाखेरि आजको बिदाको दिन छ। मलाई आफूलाई के लाग्छ भनेपछि जति बेला 2079 सालको चुनावमा म चुनाव लड्दै गर्दा आम यहाँको नागरिक छ, शान्तिनगर गाउँपालिकाको 1 नम्बर वडाको माथि हारिचारदेखि तर बबैसम्म 1देखि 7सम्म वडाहरूमा सबै नागरिकसँग मैले एउटा प्रतिबद्धता के गरेको छु, तपाईँको ठाउँमा, तपाईँको एरियामा तपाईँकै विकासहरू, तपाईँका गुनासो सुन्नेछु भन्न मैले त्यो वडा भोट माग्दै गर्दा मागेको हुनाले मलाई बिदा भन्ने हुँदैन, मलाई दिउँसो भन्ने हुँदैन, राति भन्ने हुँदैन। त्यसैले त्यो हिसाबले काम गर्नुपर्छ। मेरो दायित्व पनि हो। फेरि मलाई चाहिँ नागरिकले बोलाएपछि म कोही पनि छुटाउँदिनँ, कसैले बोलाए पनि छुटाउँदिनँ। तर आज म यहाँ आउँदै गर्दा आज बिदाको दिन थियो, अरू काम गरे पनि हुन्थ्यो, तर म त्यो मेरो मनले मानेन। यो ठाउँ जान्छु, आज त्यहाँको भूगोल हेर्छु, त्यहाँको नागरिक कुरा गुनासा पनि सुन्छु भनेर मैले यहाँ धेरै नागरिक गुनासाहरू सुनिरहेको छु। त्यसैले म
लाई सल्लाह सुझाव के छ भने हामीलाई सरले अलिकति होइन र यस्तो विकट छ, पटक पटक आउनु भएको छ सर पनि होइन, प्रमोदजी पनि आउनु भएको छ। अहिले पनि राम्रो युवा नेता पाएको छौँ सर। उहाँले अब यो युवामा आफ्नो यहाँ अलिकति ऊ देखाएपछि हामी पनि धेरै आभारी हुने थियौँ सर। उहाँले अब बत्तीहरूलाई छिटो ऊ गराइदिने होइन।
आज चाहिँ यहाँ आइपुगेँ।
जनताको दुःखसँग हमेसा तपाईँ जोडिनु भएको छ होइन?
मेरो शान्तिनगर गाउँपालिकाको जनता खुसी हुनुहुने म नै खुसी हुन्छु जस्तो लाग्छ मलाई। त्यसैले त्यो खुसीसँग चाहिँ प्रत्यक्ष म जनतासँग अहिले जोडिएको छु। म जनताका हरेक समुदाय स्तरमा पुगेको छु। त्यसैले म यहाँ
चाँडै आज एकदम खुसी, चाँडै बत्ती देख्न पाउन्। बुढाबुढीले आशा खेती पनि गरेका छन् सर। बुढाबुढीले बत्ती देखेर मरे नपाऊँ कहिले के भन्छ सर, यस्तै त गाउँघरमा।
दर्शकबिन, यति बेला हामी शान्तिनगर गाउँपालिकाको सबैभन्दा विकट मानिएको यो हारिचारमा आएका छौँ। हारिचार स्कुलको यो विद्यालय हो। यहाँ अहिलेसम्म बत्ती पनि छैन, भर्खर पोल गाडिएको छ। अब केही समयमा यहाँ बत्ती बल्दैछ रे भन्ने खबर हामीले सुनेपछि हामी यति बेला यहाँ यसको वास्तविक के हो त, कहिलेसम्म बत्ती बल्छ भन्ने प्रश्न हामीले गाउँपालिका अध्यक्षज्यूसँग राखेका थियौँ। त्यही बिचमा आज हामीहरू सँगै गाउँपालिका अध्यक्ष र हामीसँगै यति बेला यही हारिचारमा आएका छौँ। शान्तिनगर गाउँको विकट मानिएको यो ठाउँ हारिचार 1मा ट्रान्समिटर पनि आइसकेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाँडै नै यो ठाउँमा बत्ती झलमल बलेको हामी देख्न सक्छौँ।
यो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 हारिचारमा आइपुगेका छौँ हामी। शान्तिनगर गाउँपालिकाको यो तुलसीपुरदेखि पनि नजिक गाउँपालिकाको पनि बजार सुगम ठाउँमा यो अलिकति यो ठाउँमा अहिले पनि बत्ती नभएको अवस्था देखियो। त्यसपछि सुरुदेखि अहिलेसम्म यसलाई चाहिँ फलो गर्ने कुरामा, विद्युतमा भन्ने कुरामा, विद्युतको त्यहाँको कार्यालय प्रमुखलाई धेरैचोटि भनिसकेपछि शान्तिनगर 3को भेग तल पेदीखोलादेखि अझ तल भलानेटदेखि यता माथितिर कोही पोल थिएन, कोही तार पनि थिएन, पोल पनि गाडिएका थिएनन्। अहिले चाहिँ एकदमै फलो गरिसकेपछि भलानेटीदेखि यो हारिचारसम्म छौँ हामी। हारिचारको यो भूगोलमा यो जहाँ जहाँ बस्ती छ यी सबै ठाउँमा अहिले पोलहरू गाडिएका छन्, तारहरू तानिएका छन्। यो ट्रान्समिटर पनि हामीले नै राख्न लगाएको छ, राखेको छ अहिले। अब यसलाई छिटोभन्दा छिटो बत्ती बाल्न पाए हुन्थ्यो भन्ने कुरा एउटा मेरो आफ्नो सपना छ। किनकि यहाँको नागरिकले अहिले पनि अन्धकारको अवस्थामा बसेको, बत्ती नभएको अवस्था छ। त्यसैले यसलाई छिटो बाल्न पाएपछि यहाँको विकास यो पनि हुन्थ्यो भन्ने कुरा हो। बाँकी अरू विकासहरू सडकका कुराहरू पनि छन्, हेर्दाखेरि आउँदै गर्दा सडक चाहिँ आउने चाहिँ छ, त्यो पनि यसलाई अलिकति विस्तार गर्नुपर्छ। र यो सडक साँच्चै छिटो भएपछि सल्यान जानलाई पनि सजिलो हुन्छ र खास गरी ठुलो बजेटको भोल्युम भन्ने भावनाले पनि गाउँपालिकाको सामान्य स्रोतले चाहिँ सडक नबन्ने जस्तो देखिन्छ। अब हामीले भन्ने चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग भनेर मात्रै ठुलो योजनाहरू बन्छन्। त्यो ठुलो योजना सङ्घीय सरकारकोले चाहिँ नयाँ अवधारणा अनुसार 3 करोड रुपियाँ आउने भएको छ, त्यस्तो आउँछ, हाल्नुहुन्छ उहाँले योजना। त्यस्तो चाहिँ सङ्घीय सांसदहरूले सङ्घीय मन्त्रालयबाट आइदिएपछि यहाँको विकास अलि हुने थियो भन्ने अपेक्षा आफूलाई छ। र गाउँपालिकाको स्रोतबाट, गाउँपालिकाको आन्तरिक बजेटबाट, गाउँपालिकाको रुखटोको स्रोतबाट हामीले सामान्य योजनाहरू, सामान्य सडकहरू बनाइरहेका छौँ। अहिलेको महत्त्वपूर्ण भनेको यो बत्ती बाल्ने कुरा हो। बत्तीको तारहरू सबै तानिएका छन्, ट्रान्सफर राखेका छन्, पोल गाडेका छन्। यसलाई अब अन्तिम चरणमा हामी छौँ। अब यसलाई छिटोभन्दा छिटो विद्युतको कार्यालय पुऱ्याउँला भनेर यसलाई बत्ती बाल्ने भन्ने छौँ भन्ने कुरा आम शान्तिनगर गाउँपालिकावासी, खास गरी यो भूगोलमा बस्ने, यो विकट ठाउँमा बस्ने शान्तिनगर गाउँपालिका 1 नम्बरको यो हारीचार, आरुखुटी, सालघारी लगायत गाउँहरूमा, अनि यता पर पनि छ, यता नेपाल डाँडा होइन, बाँझ बिसाउना, यी बाँझ बिसाउना, नेपाल डाँडा, यी सबै भूगोलमा चाहिँ बत्ती एकैचोटि बाल्न पाएपछि यहाँको नागरिकले एउटा विकास महसुस गर्नुहुन्छ भन्ने एउटा छ। त्यसैले मैले यो विषयमा एकदमै लागिरहेको छु भन्ने कुरा आम नागरिकलाई यो मिडिया मार्फत यहाँहरूलाई भन्न चाहन्छु।
तपाईँ एउटा युवा भएर अहिले यहाँका स्थानीयहरूले धेरै आशा गर्नुभएको छ। यसरी अहिले पनि यो अफिस टाइम होइन, तर पनि यति विकट ठाउँमा आउनु भएको छ, हरेक ठाउँ तपाईँ पुग्नु भएको हुन्छ।
यस्तो आज पनि म आज यहाँ आउँदै गर्दाखेरि आजको बिदाको दिन छ। मलाई आफूलाई के लाग्छ भनेपछि जति बेला 2079 सालको चुनावमा म चुनाव लड्दै गर्दा आम यहाँको नागरिक छ, शान्तिनगर गाउँपालिकाको 1 नम्बर वडाको माथि हारिचारदेखि तर बबैसम्म 1देखि 7सम्म वडाहरूमा सबै नागरिकसँग मैले एउटा प्रतिबद्धता के गरेको छु, तपाईँको ठाउँमा, तपाईँको एरियामा तपाईँकै विकासहरू, तपाईँका गुनासो सुन्नेछु भन्न मैले त्यो वडा भोट माग्दै गर्दा मागेको हुनाले मलाई बिदा भन्ने हुँदैन, मलाई दिउँसो भन्ने हुँदैन, राति भन्ने हुँदैन। त्यसैले त्यो हिसाबले काम गर्नुपर्छ। मेरो दायित्व पनि हो। फेरि मलाई चाहिँ नागरिकले बोलाएपछि म कोही पनि छुटाउँदिनँ, कसैले बोलाए पनि छुटाउँदिनँ। तर आज म यहाँ आउँदै गर्दा आज बिदाको दिन थियो, अरू काम गरे पनि हुन्थ्यो, तर म त्यो मेरो मनले मानेन। यो ठाउँ जान्छु, आज त्यहाँको भूगोल हेर्छु, त्यहाँको नागरिक कुरा गुनासा पनि सुन्छु भनेर मैले यहाँ धेरै नागरिक गुनासाहरू सुनिरहेको छु। त्यसैले म आज यहाँ आइपुग्यो। यहाँ आउँदै गर्दा पनि म 3वटा 4वटा कार्यक्रम दाङमा कार्यक्रम भ्याएर कार्यक्रम एटेन्ड गरेर मात्र यहाँ आएको छु। त्यसैले मलाई यो बिदाको दिन, चाडपर्व केही लाग्दैन, तर कसैले मलाई कोही समस्याले बोलाएपछि त्यहाँ आउँछु। तत्कालका लागि ठुलो विकास गर्न नसक्ला, तर पनि जति गर्नुपर्ने त्यो चाहिँ गर्छु भन्ने कुरा छ। त्यसैले म आज चाहिँ यहाँ आइपुगेको हो।
जनताको दुःखसँग हमेसा तपाईँ जोडिनु भएको छ होइन?
मेरो शान्तिनगर गाउँपालिकाको जनता खुसी हुनुहुने म नै खुसी हुन्छु जस्तो लाग्छ मलाई। त्यसैले त्यो खुसीसँग चाहिँ प्रत्यक्ष म जनतासँग अहिले जोडिएको छु। म जनताका हरेक समुदाय स्तरमा पुगेको छु। त्यसैले म यहाँ आज यो हारिचार भन्ने ठाउँमा यहाँको समुदायसँग भलाकुसारी गर्ने, यहाँको समुदायको कुराहरू सुन्ने, यहाँका गुनासा पनि सुन्ने, अनि भोलि बाँकी गर्ने के छन् त्यो पनि सुन्ने। म यहाँ आउँदै गर्दा मैले यहाँ दिदीबहिनीसँग कुरा जोडेँ, यहाँको खानेपानीको समस्या छ के छ भन्दाखेरि छैन भन्ने कुरा भयो। खानेपानी समस्या रहेनछ। अहिलेको समस्या भनेको विद्युतको रहेछ। विद्युतलाई चाहिँ तत्काल गर्ने कुरामा लागेको छु।
दिदी के नाम हजुरको?
मेरो तुलसी घरती।
के छ, बत्ती बल्दैछ यहाँ होइन?
लाइन भर्खर जोड्नु भएको छ, अब बत्ती बल्दैछ बल्छ होला। गाउँपालिका अध्यक्ष पनि आउनु भएको छ, छिटो बलोस् भन्ने आग्रह गर्छु मैले।
बाल्ने
अरू खुसी छु।
खुसी हुनुहुन्छ? अहिलेसम्म अन्धकारमै हुनुहुन्छ होइन?
अहिलेसम्म यत्रो वर्ष सोलरमा अन्धकारमा बसेका थियौँ पहाडमा, अब बत्ती आएको छ, त्यसैमा खुसी।
अब चाँडै बाल्छु भन्नुभएको छ अध्यक्षज्यू, यहीँ तपाईँको समस्या बुझ्नु यहीँ आउनु भएको छ नि त अहिले यसरी।
आउनु भएको रहेछ, हामीलाई पनि धेरै खुसी लाग्यो। गाउँपालिका अध्यक्ष आउनु भएको रहेछ, अब छिटै बल्छ बत्ती भन्नुभएको छ, त्यही नै खुसी छ।
एकदम यहाँका स्थानीयहरूले हामीलाई धेरै प्रश्न गर्नुभएको थियो, यहाँसम्म आउनु पर्यो, अनुगमन गर्नु पर्यो भनेर। त्यही भएर गाउँपालिका अध्यक्ष आउँदै हुन्छ भनेर सुनेर हामी पनि यहाँ आयौँ। अब चाँडै नै बत्ती बल्छ अरे, ट्रान्समिटर राखिसकेको छ होइन?
राखिसकेको छ।
के छ अरू केही छ उहाँलाई भन्नुपर्ने सल्लाह सुझाव केही छ गर्नुपर्ने समस्याहरू?
अरू त अब त्यही नै हो, अरू बाटोघाटो त अब उहाँले आइरहनु भएको छ, देख्नुभयो होला।
देख्नु भएकै छ, विशेष गरी बत्तीको समस्या हो।
अब विशेष गरी बत्तीको समस्या हो, अब देख्नु भएको छ सबै चिज। अब पहाडी भेगमा हेर्नुहुनेछ उहाँहरूले भन्ने आशा गर्छु।
दाजु के नाम हजुरको?
मेरो इन्द्रबहादुर घरती हो सर।
के छ यहाँको समस्या, के छ बत्ती?
समस्या त सर बत्तीको हेर्नुहोस्, यो लाइन टाङ्ने यस्तै भइगयो, धेरै समस्या छ सर। बत्ती त आउँछ कि भन्ने प्रक्रियामा बस्यो, आशा आशामा सर अझै पनि यस्तो छ। बिचमा तल पनि तार पुगेको छैन, पाल्नपट्टि पनि पुगेको छैन सर।
अहिले के छ अब शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत यति बेला तपाईँहरूसँगै यहीँ आउनु भएको छ।
आउनु भएको छ सर, आउनु भएको छ। अब उहाँहरूसँग कुरो राखिरहेको छौँ, अफिसमा पनि जान्छौँ। अब उहाँहरूसँग हात जोडेर बिन्ती गरिरहेको छौँ सर, उहाँको पाला अवधिभरि बत्ती बलोस्, अरू शिक्षा दीक्षा सबै होस् भन्ने प्रक्रियामा छौँ सर, आशावादी गरिरहेका छौँ सर।
के छ ट्रान्समिटर त आएको रहेछ नि त यहाँ।
ट्रान्समिटर आएको छ सर, यस्तै यो त हेर्नुहोस् तार जोड्न लागेको त भएको 6-7 महिना के हो के हो सर। अब विद्युत प्राधिकरण समस्या छ भन्नुहुन्छ, अलिकति के समस्या छ, ट्रान्समिटर त राखेको छ सर।
अब चाँडै आउँछ अरे, खुसी हुनुहुन्छ?
खुसी सर, खुसी सर, चाँडै आएर एकदम खुसी, चाँडै बत्ती देख्न पाउन्। बुढाबुढीले आशा खेती पनि गरेका छन् सर, बुढाबुढीले बत्ती देखेर मरे नपाऊँ कहिले के भन्छ सर, यस्तै त गाउँघरमा।
के भन्न चाहनुहुन्छ अध्यक्षज्यूलाई, के छ सुझाव सल्लाह?
अध्यक्षज्यूलाई सल्लाह सुझाव के छ भने हामीलाई सरले अलिकति होइन र यस्तो विगत छ, पटक पटक आउनु भएको छ सर पनि होइन, प्रमुखजी पनि आउनु भएको छ, अहिले पनि राम्रो युवा नेता पाएको छौँ सर। उहाँले अब यो युवामा आफ्नो यहाँ अलिकति ऊ देखाएपछि हामी पनि धेरै आभारी हुने थियौँ सर। उहाँले अब बत्तीहरूलाई छिटो ऊ गराइदिने होइन, त्यसपछि शिक्षा दीक्षामा अलिकति रेखदेख गरिदिने सर। बत्ती मात्र नभएर शिक्षामा धेरै कम पछाडि परेका छौँ सर हामीहरू। प्रमुख सरलाई यो आग्रह पनि गर्न चाहन्छु, उहाँहरू प्रत्येक आएर यस्तो विगत देख्नु भएको छ सर। अहिलेसम्म बत्ती नहुनु भनेको दाङको यस्तो क्षेत्रमा दुःखदायक कुरो हो सर तपाईँहरूलाई पनि।
अहिले प्रमोदजी अध्यक्ष भएदेखि कतिचोटि जस यहाँ तपाईँहरूको सामुन्नेमा आइरहनु भएको छ, तपाईँको दुःख नजिकबाट बुझ्नु भएको छ नि त होइन?
हजुर हजुर, अहिले आइरहनु भएको छ सर, उहाँ त आइरहनु भएको छ। किनकि अब कसै कसैले भन्छन्, विपक्षले पनि यहाँ छन् नि सर, माओवादी एमाले छन्, उनीहरूले पनि प्रमोदजीलाई धेरै आशावाद आशाको अपेक्षा राखेका छन् सर। त्यस्तो नभएर युवा नेता हुनुहुन्छ, आउँदा दिनहरूमा पनि फेरि पनि जित्दै गर्नुहुन्छ उहाँले। आउँदा 84मा पनि फेरि यस्तै गरेर हामीलाई जसले काम दिन्छ उही नै प्यारो हो सर हामीलाई।
अब प्रमोद बस्नेतको पालामा बत्ती बल्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छ सर, ढुक्क छ, ढुक्क छ, तर ढुक्क छ, किनकि यति देखियो भने त बत्ती त झुन्ड्याइदेला नि सर भन्ने आशावादी छ, ढुक्क छ सर।
के नाम दाजु हजुरको?
मेरो शेरबहादुर घरती।
के छ यहाँको समस्या, के के छ?
समस्या त अब बाटोघाटो त अलि आइपुगेको छ जसोतसो, तर लाइनभरि यो बिजुली बत्तीभरि बाल्न पाइएको छैन, त्यो समस्या पाइएको छैन।
बत्ती बाल्न पाउनु भएको छैन। के छ अहिले प्रमोदजी यहीँ आउनु भएको छ, तपाईँकै ठाउँमा आउनु भएको छ, बत्ती बाल्छु भनेर खटिनु भएको छ, के छ?
अब हामी अहिले चाहिँ अब तारभरि जोडिएछ, अब आशा त हामी देखिरहेका छौँ बोल्छु कि भनेर। झन् प्रमोदजी यहीँ आएर अनि बेला बेलामा आउनुहुन्छ, उहाँको चाहिँ हामी उहाँप्रति चाहिँ हामीले यहाँ आइराख्नु भएको छ, उहाँलाई हामीले सर्वप्रथममा उहाँलाई धन्यवाद भन्छु, किनभने उहाँ यही प्रोसेसमा आउनु भएको छ, केही देख्न केही हेर्न आउनु भएको छ र छिटै बोलोस् छिटै बल्छ भन्ने आशा राख्दछौँ हामी।
प्रमोद बस्नेत अध्यक्ष भएदेखि यहाँ चेन्ज भएको हो, परिवर्तन केही भएको छ?
परिवर्तन अब बाटोघाटो पहिले पनि आएको थियो, परिवर्तन त्यही अब यो लाइनहरू उहाँको कार्यकालमा विस्तार भएको हो, देखिन्छ देखिन्छ देखिन्छ।
विस्तार भएको छ। तपाईँहरूसँगै प्रत्यक्ष जोडिनु भएको छ उहाँ, खुसी हुनुहुन्छ?
खुसी छु, खुसी छु, अब खुसी छौँ। तर चाहिँ अब लाइन बोलोस् बत्ती बोलोस् भन्ने हाम्रो आशा, हाम्रो चाहिँ माग भनेको, हाम्रो आवश्यकता भनेको त्यो हो।
चाँडै बत्ती बलोस् भन्नेमा तपाईँको माग छ।
हजुर।